विशालजी भन्न पर्ने अरे जहिले पनि उसलाई। अनि हाम्रो नि कहिले हुन्छ श्रीमानहरूको त्यस्तो खान नपाएको चिठी आएको हुन्छ। आखिर एनआरएनसँग मिलेको रहेछ त्यो, त्यही भएर हामीलाई कन्ट्याक्ट गराएन। जहिले भरममा पार्यो, जहिले भरममा पार्यो हामीलाई।
कम्बोडियाको जेलमा छुटाइदिने नाममा 31,98,000 रुपियाँ कसले खायो? पीडक नै धम्क्याउँदैछन् पीडितलाई। पीडक भन्छन् जनप्रतिनिधिदेखि प्रहरीसम्म मेरो गोजीमा छ।
धेरै कुरा त थाहा
तपाईँको नाम त आउने भयो, तपाईँको नाम मिडियाले नाम मात्रै होइन, तपाईँको फोटो पनि आउने भयो।
नाम आएर केही पनि भएन सर, नाम आएर केही पनि भएन। तर सुन्नु न, नाम हाल्दाखेरि
तपाईँले प्रक्रियागतमा तपाईँले प्रक्रियागतमा कम्बोडियामा मान्छे निकालिदिन्छु भनेर पैसा 28 लाख रुपियाँ लिएपछि तपाईँको नाम आउँछ, तपाईँको फोटो आउँछ। विशाल जोशीले त अहिले दलाल उपेन्द्र छेत्रीलाई सुन्नुभयो नि होइन? तपाईँलाई दलाल उपनाम दिएको विशाल जोशीले सुन्नुभयो होइन? उनले त मलाई 31 लाखमा 28 लाख पठाए, मैले मान्छे छुटाउने ग्यारेन्टी लिएको छैन भनेका छन्। त्यो सुन्नुभयो होइन?
त्यो त मैले त उहाँ पुलिस प्रशासनमा मैले स्टेटमेन्ट सबै पठाइदिएको छु सर।
बुझाइदिनु भयो।
हजुर हजुर।
अनि त्यो हिसाबले गर्दा उहाँहरू फस्नु भएको छ भन्ने कुरा र विशाल जोशीले पैसा लगेको कुरा स्वीकारेको छ। उसले धन्नै 13,000 कति 100 कि कति डलर चाहिँ मैले वकिललाई दिएको पनि भनेको छ। अब त्यो आधिकारिक पुष्टि होइन।
विशालले पनि उपेन्द्रले यति पैसा पठाएको भनेर स्वीकार्नुभयो। पूर्व मेयर साहब र मेरै अगाडि हामी सबै थियौँ र उपेन्द्रले पनि त्यो पैसा पठाएको भन्ने कुरा त्यो चाहिँ सत्यता त्यो चाहिँ छुटाउनको लागि हो।
छुटाउँछु भनेरै लिएका हुन् पैसा, स्वीकारे त्यो चाहिँ छुटाउनको लागि हो।
त्यो त त्यो चाहिँ लगाएर वकिल लगाएर त्यहाँ अब चाहिँ त्यहाँको प्रक्रिया अनुसार छुटाउने भनेर।
तपाईँलाई भर्खरै कम्बोडियाबाट यो कसकोबाट आउँछ यो चिठी चाहिँ?
त्यहाँको ड्युटी गर्ने पुलिसकोबाट आउँछ। 4 देखि 6 महिनाभित्र यहाँबाट निस्कन्छौ भन्थ्यो। त्यसपछि विशाल जोशीले हाम्रो परिवारसँग पैसा माग्न थालेछ र हामीले मागेको बमोजिम।
तपाईँले नेपाल सरकारसँग अनुमति लिएर मेन पावर खोल्नु भएको छ, अनि वैदेशिक रोजगारमा मान्छे चाहिँ कसरी पठाउनु भएको? आदरणीय दर्शकवृन्दहरू, यति बेला हामी बर्दिया जिल्ला मधुबन नगरपालिका वडा नम्बर 7 मा छौँ। आज हामी एउटा गम्भीर विषयमा कुरा गर्न मधुबन नगरपालिकामा आएका थियौँ। मधुबन नगरपालिका 5 जना व्यक्तिहरू यति बेला कम्बोडियाको जेलमा छन्। कम्बोडियाको जेलमा कसरी पुगे नेपालीहरू, नेपालीद्वारा नेपाली नै कसरी ठगिन्छन् भन्ने विषयमा हामी आज एउटा उठान उठाउँदैछौँ। कम्बोडियामा सेक्युरिटी गार्डमा गएका नेपालीहरू हात हतियार सहित पक्राउ परे, शारीरिक बन्धकको मुद्दा लाग्यो। कसले फसायो मधुबन 7 का 4 जना युवालाई? किन परे जेल र छुटाइदिने नाममा 31,98,000 रुपियाँ कसले खायो? किन मौन छ प्रहरी? किन मौन छ प्रशासन? पीडितको आवाज उठाइदिने निकाय किन मौन छ? पीडक नै धम्क्याउँदैछन् पीडितलाई। पीडक भन्छन् जनप्रतिनिधिदेखि प्रहरीसम्म मेरो गोजीमा छ। सम्माननीय प्रधानमन्त्री, सम्माननीय गृहमन्त्री, ध्यानाकर्षण होस्, ध्यानाकर्षण तपाईँको प्रहरीप्रति होस्, तपाईँका जनप्रतिनिधिप्रति होस्, जुन पीडकका गोजीमा छन् भनिएको छ। यदि साँच्चै जनप्रतिनिधि र प्रहरी पीडकका गोजीमा छन् भने पीडितले न्याय कहिले पाउँछन्? तपाईँले वैदेशिक रोजगारको सिलसिलामा कमल प्रसाद पाठक, दिनेश गुरुङ, सुरेन्द्र विक, दीपक थापा र कर्मथिङ भन्ने एकजना 3-5 जना व्यक्तिलाई
हजुर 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 हजुर
कम्बोडियाको हिरासतबाट निकालिदिन्छु भनेर 31,98,000 रुपियाँ लिनुभएको रहेछ भन्ने छ। के हो त्यसको बारेमा अलिकति बताइदिनुहुन्छ?
सर, त्यसको बारेमा यस्तो हो सर, हेर्नुहोस् है, अब म पनि त्यही गाउँको मान्छे हो सर होइन। उहाँहरू अब कसरी पुग्नुभयो, के गरेर पुग्नुभयो त्यो मलाई थाहा भएन। यो चुनावको टाइम थियो होइन, जति बेला पुग्नुभयो त्यति बेला चाहिँ चुनावको टाइम थियो। अनि सबैले मलाई रिक्वेस्ट गर्यो, म त्यहाँ लामो समयसम्म म रेस्टुरेन्ट व्यवसाय गरेर बस्ने मान्छे हो सर त्यहाँ होइन। त्यहाँ भाषा जानेको, सबै चिज जानेको, अनि एनआरएन पनि भएको मान्छे म त्यहाँको होइन। अनि उहाँहरू सबैले मलाई सहयोग, त्यो सदस्य छु म यहाँको।
तपाईँ एनआरएनमा हुनुहुन्थ्यो?
अनि उहाँहरूले सबैले मलाई अब गाउँको नाताले गर्दाखेरि ल यसो यसो गरिदिनु पऱ्यो, ल सहयोग गरिदिनु पऱ्यो, मान्छे पत्ता लागेन भनिसकेपछि अनि त्यसको एक हप्तापछि एउटा न्युज आयो, यसरी शरीर बन्धक अपहरणमा चाहिँ नेपालीहरू 5 जना आएको भनेर फोटो आइसकेपछि मैले पत्ता लगाएपछि अनि भने उनीहरूलाई यसो यसो भएको रहेछ, यहाँ त फेरि अलिकति केस जटिल छ, करप्टेड देश हो, पैसा सैसा खान्छन्, यसो यसो गर्छन्, समस्या हुन्छ भन्छ। ल त्यहाँ गएर हाम्रो मान्छेलाई भेटिदिनु पऱ्यो भनिसकेपछि अनि एक दिन एकजना पुलिससँग कन्ट्याक्ट भइसकेपछि पिजे भन्ने प्रिजनमा उहाँहरू हुनुहुँदैछ होइन। अनि उहाँ गएर म भेटेर आइसकेपछि अब हामीलाई त मुद्दा त थाहा हुन्न सर होइन। अनि त्यसपछि अनि मुद्दा कसरी पत्ता लगाउने भनिसकेपछि अनि वकिल नभएसम्म त हामी त अदालतमा जान मिल्दैन, मिसिलहरू निकाल्न मिल्दैन भनिसकेपछि उहाँहरूले के भन्नुभयो भने मलाई रिक्वेस्ट गर्यो, उहाँहरूले मात्रै होइन सम्पूर्ण मान्छेहरूले नेताहरूले रिक्वेस्ट गरेको भोइस रेकर्डहरू पनि सबै राखेको छु, सुरक्षित राखेको छु सर मैले होइन। अनि ल सहयोग गरिदिनु पऱ्यो भनिसकेपछि अनि म त्यहाँ गएर चाहिँ अनि वकिललाई भेटिसकेपछि अब वकिललाई भेट्न सुरुमै $500 पैसा लाग्छ होइन। अनि मैले भने यसो यसो छ भने के गर्ने, ल भेट्न पऱ्यो भनेपछि वकिलले मिसिल निकालेर ल्याइसकेपछि चाहिँ उहाँहरूलाई शरीर बन्धक तथा अपहरण मुद्दा लगाएको रहेछ होइन। उहाँहरूले मान्छेहरू एयरपोर्टदेखि किडन्याप गरेर त्यो मण्डलगिरी भन्ने प्रोभिन्स रहेछ सर, त्यहाँ लगेर राखेका रहेछन्। 4-5 दिन करेन्ट सरेन्ट लगाएर यातना दिएर अनि 70 कि 80 हजार डलर असुली गरेर छोडेका रहेछन्। अनि उसले चाहिँ लोकेसन मोबाइल उसमै दिए रहेछन्, मोबाइल खोसेको रहेछन्, उसले लोकेसन हालिदिइसकेपछि ऊ रिहा भएको 1.5 घन्टा कि 2 घन्टापछि हाम्रा मान्छेहरू सबै समातेका रहेछन् होइन, हात हतियार सहितै समातेका रहेछन्।
हाम्रा मान्छे नै हात हतियार सहित समातिएको हुन्?
अनि त्यसपछि हात हतियार सहितै समातेको सर, भिडियो सिडियो फोटो सोटो सबै छ, हात हतियार सहितै समातेको, किडन्यापिङ केसमा समातेको। अनि अरू केस भइदियो, सामान्य केस भइदियो त उहाँहरू हिरासतबाट निस्किनुहुन्थ्यो। मैले भेट्न जाने बेला चाहिँ उहाँहरूलाई हिरासतमा थिएनन् कि उहाँहरूलाई कारागार लगिसकेको थियो सर, मुद्दा दर्ता भइसकेको थियो होइन। अनि त्यसपछि लिएर अनि के गर्ने दिदी, यसो यस्तो छ, यसो छ, अब हाम्रो मान्छे त यस्तो केसमा फसेका रहेछन्, वकिलले मिसिन निकालेर ल्यायो, के गर्ने भनिसकेपछि मान्छे निकाल्न मिल्छ कि मिल्दैन भनिसक्यो। अब जेलमा गइसकेपछि त अब मान्छे निकाल्न मिल्दैन, हिरासतमा भएको त करप्ट देश हो, त्यो निकाल्न मिल्थ्यो होइन। अनि त्यसो के गर्ने त भन्छ दिदी, अब त्यो त अब थाहा छैन, अब यहाँको नियम कानुन मलाई पनि थाहा छैन होइन, भाषा मात्रै जाने, कानुन सम्बन्धी मलाई केही पनि थाहा छैन भनिसकेपछि चाहिँ वकिललाई थाहा हुन्छ, वकिलले अब वकिलसँग बुझ्नुपर्छ भनेपछि वकिलले नियुक्ति गर्नुपर्छ, नत्र मैले केस मिल्दैन भनिसकेपछि अनि मैले जस्ताको हुबहु त्यो कुरा उतातिर राखिसकेपछि चाहिँ उहाँहरूले ल वकिल नियुक्ति गर्नु पऱ्यो भनेपछि वकिल नियुक्ति कसरी गर्ने के गर्ने भनेपछि वकिल नियुक्तिको मिसिल निकालेको 500, वकिल भेटेको 500, अनि वकिल नियुक्ति गर्दा $1500 होइन, उहाँले डलरमा चल्छ कि सर सबै पैसा भनिसकेपछि उहाँले सुरुमा जे जे भन्नुभयो त्यहीतिर लाग्नुभयो होइन। अब लागिसकेपछि अस्ति बिचमा सर म पनि त अब म उहाँहरूको जिम्मेवारी त अहिले उहाँहरूले के भन्नुहुन्छ भने तपाईँले जिम्मेवारी लिनुभएको थियो भन्छ, जेलभित्र बसेको मान्छेले त वकिलले जिम्मेवारी लिँदैन सर, मैले कसरी जिम्मेवारी लिन सक्छु होइन र? हिजोको दिन उहाँहरूले भनेको भोइस रेकर्ड पनि छ मसँग, ल काम गरिदिनु पऱ्यो बाबु हजुर, मलाई भगवानै जस्तो गराएर गरेका हुन् कि होइन। अब अरू मान्छेहरू जान मिल्दैन सर होइन, लगभग 400-500 किलोमिटर पर हो त्यो होइन। अब म त व्यवसाय गर्ने मान्छे भएको कारणले गर्दा महिना 2-3 चोटि म जान भ्याउँथेँ होइन, म जान्थेँ पनि होइन, सबै चिजहरू यताउता भइरहेको थियो, राम्रै भइरहेको थियो। 5-6 महिनासम्म उहाँहरूलाई केही पनि भएन उ भएन। अस्ति चाहिँ म आफ्नो काम विशेषले गर्दाखेरि म यतातिर नेपालतिर आउनु पऱ्यो होइन। नेपालतिर आइसकेपछि अहिले के सोचेन ल विशालले पैसा खाएर भाग्यो भनेर कुरा भयो है। अनि मैले भने म राम्रै राम्रै तरिकाले भने म आफ्नो आफ्नो कामले आएको हेर्नुहोस् होइन, तपाईँले कहाँ कहाँ पैसा कुन कुन शीर्षकमा पैसा बुझाएको छु मसँग ब्याङ्किङ स्टेटमेन्टै छ।
विशालजी, विशालजी, तपाईँले 31,98,000 लिनुभएको हो पीडितबाट?
हजुर हजुर हजुर, होइन सर होइन, 28,84,000 आएको हो सर होइन, मसँग मेरै एकाउन्टमा आएको पैसा हो होइन। पीडित भन्दा नि अर्को जो पठाउने मान्छे छ नि सर दलाल, उसले हालेको पैसा हो होइन।
उपेन्द्र छेत्रीले?
अनि मसँग पनि सर हो हो सर हो, अनि मसँग पनि सर त्यो 28,84,000कै मसँग ब्याङ्क स्टेटमेन्टै छ सर। उहाँ जुन वकिललाई वकिलको लाइसेन्स पनि पठाइदिन्छु, वकिलको नाम पनि।
भनेको तपाईँले टोटल पैसा 28 लाख मात्रै पाउनुभयो?
हजुर हजुर हजुर, मेरो एकाउन्टमा आएको पैसा त्यति मात्रै हो सर।
ओके ओके, तपाईँले क्यास पैसा लाग्नु भएन नि पीडितबाट या उपेन्द्र छेत्रीबाट?
अनि कहाँबाट क्यास दिनु सर, उता परदेशमा भइसक्यो, क्यास लिने बाधा पनि छैन।
ओके ओके, अनि तपाईँले म निकालिदिन्छु भन्ने ग्यारेन्टी लिनुभएको होइन?
हजुर कसरी सर, जेलभित्र भएको मान्छे पनि तपाईँ पत्रकार जस्तो मान्छे, तपाईँलाई सबै कुरो थाहा, अनि म निकालिदिन्छु भनेर कसले ग्यारेन्टी लिन्छ होला भन्नुहोस् त आफै।
28 लाख रुपियाँ कहाँ खर्च भयो त?
मैले सर के अरे वकिललाई दिएको मसँग सबै स्टेटमेन्टै छ सर, ब्याङ्कको स्टेटमेन्टै छ क्या।
वकिलले मुद्दा लड्यो?
मैले अस्ति वकिलले मुद्दा लड्यो नि सर, मुद्दा नलडेको सर अदालतमा 3-4 चोटि केस
कतिचोटिको पेशीमा मुद्दा लड्यो वकिलले?
1 2 3टा पेसी सर, 3टा पेसी भयो अहिलेसम्म।
तर पीडितको पक्ष त पहिलोमा उसले मिसिल निकालिसकेपछि त्यसपछि हाजिरै भए छैन वकिल भन्ने छ।
उहाँहरूले भनेर हुन्छ र सर, त्यो मलाई थाहा छ, त्यो म गरिरहेको छु के म सर, त्यो उहाँहरूले पहिलाका चिठीहरू सम्पूर्ण चिठीहरू छन् मसँग।
हुन त तपाईँले भनेर नि त कहाँ हुन्छ त विशालजी? कसैको मान्छे जेलभित्र छ, तपाईँ यही गाउँको हो होइन, तपाईँले निकालिदिनु हुन्छ भनेर उहाँले 31,98,000 रुपियाँ छेत्री के अरे उपेन्द्र छेत्रीलाई बुझाउनु भयो, तपाईँले 28 लाख पाउनुभयो। कुरा सुन्दा 3,98,000 लगभग 4 लाख रुपियाँ उपेन्द्रजीले खानुभयो, 28 लाख रुपियाँ तपाईँले खानुभयो, न उहाँको परिवार आउनुभयो न उहाँहरूको पैसा फिर्ता भयो। पीडित कहाँ जाने?
नै सर सुन्नुहोस् न, तपाईँले भन्न खोजेको के हो भने तपाईँले भन्ने शैली पनि राम्रोसँग पुऱ्याएर भन्नु, मैले खाएँ भनेर कसरी भन्नुभयो पैसा?
28 लाख रुपियाँ कसले लियो त?
तपाईँले के भन्न सुन्नुहोस्, तपाईँले भन्न सक्नुहुन्छ त्यो पैसा तपाईँले उहाँ पठाएको पैसा कुन कुन शीर्षकमा खर्च गर्नुभयो? त्यो अस्ति मैले उहाँ मिटिङमा बोलाएर मिटिङमा बसेर सम्पूर्ण हिसाब किताबहरू क्लियर गराएर आएको मान्छे हो म। मेरो यहाँ काम हुँदा हुँदा उहाँले मलाई जबरजस्ती बोलाएर ल ठिकै छ।
तपाईँ कहाँ हुनुहुन्छ? तपाईँ कहाँ हुनुहुन्छ?
म काठमाडौँ छु सर, म काठमाडौँ छु। म अस्ति भर्खर बर्दिया गएर
ओके, हामीले तपाईँलाई यहाँ आउनुहोस् भन्ने निकाय त हामी होइनौँ होइन। हामी केही समयपछि जिपर्का जाँदैछौँ।
हो
हामी यो विषय जिपर्काको एसपी साहबसित कुरा गर्छौँ, आवश्यक पर्यो भने गृहमन्त्रीसित कुरा गर्छौँ, आइजिपीसित कुरा गर्छौँ।
हजुर
तपाईँ गलत हुनुहुन्न, तपाईँ फस्नु हुँदैन। तपाईँ गलत हुनुहुन्छ भने तपाईँ काठमाडौँ, दिल्ली, क्यानाडा या तपाईँ कम्बोडियाबाट फर्किनु भएको, तपाईँ कहीँ भए पनि बस्नु हुँदैन।
हो सर, मैले भनेको सुन्नुहोस् न, सुन्नुहोस् सर, सुन्नुहोस्, बोलेर बाटो दौडेर छिटो कोही पनि हुन्न। म त्यति बेला नि भनेको म गलत छैन, मलाई जहाँ बोलाउनु चाहिँ आउँछु। अस्ति पनि म काठमाडौँ हुँदाखेरि उहाँहरूले मलाई बर्दिया बोलाउनु भयो होइन, त्यो मिलोमतोको लागि एउटा निवेदन दिनु पऱ्यो, बर्दिया बोलाउनु भयो, बर्दिया गएर
तपाईँले त पीडितलाई मेयर र वडा अध्यक्ष मेरो गोजीमा छन्, मेरो हातमा छन् भन्नुहुन्छ अरे।
प्रमाण कहाँ छ ल भन्नुहोस् त। सुन्नुहोस् न, वडा अध्यक्ष पनि उहाँकै टोलको मान्छे हो, उहाँकै गाउँको मान्छे हो, म वडा फरकको मान्छे हो होइन, नगरपालिका मात्र एउटा हो। अनि मैले कसरी भन्छु होला उहाँहरूले जे भने तपाईँले त्यो कुरालाई विश्वास गर्ने, अब विश्वासको माथि के हुन्छ नि
भनेको तपाईँलाई मैले सोध्दैछु, मैले तपाईँलाई सोध्दैछु भन्नुहुन्छ अरे भने मैले
त्यो तपाईँले त्यो मसँग प्रश्न गर्ने कुरो होइन नि, त्यस्तो कुरा त तपाईँले
तपाईँसित गर्ने हो। तपाईँमाथि प्रश्न आएपछि के हो भनेर सोध्ने त तपाईँसित हो नि, कोसित सोध्ने त?
उहाँहरूले पनि गृहमन्त्रीहरू प्रधानमन्त्री मेरो हात छन् भनेर मैले भन्दा तपाईँले विश्वास गरेर आएको वातावरण अनुसार।
त्यो त हातमा त प्रधानमन्त्री त हुने भए, तर प्रभावित हुनु भएन, प्रभावित हुनु भएन।
अनि
तपाईँको कारणले पीडित चाहिँ प्रभावित हुनु भएन।
प्रभावित हुने कुरो होइन कि सर। सुन्नुहोस् सुन्नुहोस् सुन्नु सर, सुन्नुहोस् सुन्नुहोस्, तपाईँलाई के के भने कसरी भने त्यो मलाई सरकारको विषय भएन उनीहरूले होइन। पीडितको कुरा सुनिदिनु पनि सबै निकायको काम हो होइन।
हो
पीडित भनेर आइसकेपछि कुरा सुनिदिनुपर्छ तपाईँहरूले पनि होइन।
हो हो,
मधुबन नगरपालिकाको गएर प्रत्येक मान्छेलाई सोध्नु यो केस के हो सबैलाई थाहा छ होइन।
ओके ओके।
उहाँहरूलाई अब उहाँहरूको मान्छे आउनुपर्ने भयो, यताउता गर्ने भएपछि अब वकिलको काम पनि अन्तिम अन्तिम पुगिसक्यो, हाम्रो मान्छे 1.5-2 वर्ष जेल बस्नै पर्ने भएपछि पैसा पाऊँ भन्ने हिसाबले चाहिँ उहाँहरूले त्यसरी गर्नुभयो। हिजोको दिनसम्म मलाई भगवानै मानेर गर्ने मान्छेले आज आएर विशालले पैसा खायो भन्न मिल्छ? बिना तथ्य प्रमाण विशालले पैसा खायो भनेर कसैले कुनै निकायले मलाई भन्दा मैले मसँग पनि त सर मेरो पनि फन्डामेन्टल राइट्सहरू छन्, मैले पनि त मानहानिको मुद्दा हाल्न सक्छु नि, सक्दैन र?
भनेको विशालजी, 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 ओके छन् पक्कै पनि, पक्कै पनि। तपाईँ पनि तपाईँले गल्ती नगरेको भए तपाईँ फसिनु हुँदैन, तपाईँमाथि आरोप लाग्नु हुँदैन, तपाईँको चरित्र हत्या गर्नु हुँदैन।
भोलिको दिनमा तपाईँहरूले मेरो भण्डाफोर गर्नुभयो, यताउता गर्नुभयो भने मैले भन्छु त सर, मैले अघि नैदेखि भनिरहेको छु नि, सुन्नुहोस्, आरोप सुन्नुहोस्, कसैले आरोप लगाएर कसैले मेरो चरित्रमाथि हात उठाउँदाखेरि मलाई केही फरक पर्ने छैन, किनभने मसँग स्पष्टीकरण दिने तथ्य प्रमाणहरू धेरै छन् होइन। जहाँ हुन्छ जे हुन्छ म जान्छु, गएर के के दिन पर्ने दिन्छु।
ओके ओके,
मलाई बोलाउनु पऱ्यो नि त, राज्यले यसो ठाउँमा आउनु पऱ्यो विशाल होइन।
अँ ठिक हो, पर्यो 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 पर्यो,
त्यसले पीडितले यत्रो यत्रो पैसा खाएको छ भने चाहिँ त्यो ठाउँमा आएर ल कहाँ कहाँ गयो पैसा भनिसकेपछि मैले पनि त आफ्नो तथ्य प्रमाणहरू लिएर हिँड्नु नि सर होइन र।
हो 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 हो।
मैले खाएको भागेको पैसा म भाग्थेँ त, अस्ति पनि भाग्ने बित्तिकै म उहाँहरूले बोलाएको ठाउँमा जान्थेँ होला त, आफ्नो काम थाती राखी राखी छोडेर म उहाँ गएर सम्पूर्ण कुराहरू स्टेटमेन्ट दिएँ, सब चिज गरेँ।
भनेको हामीले यसरी बुझ्नु पर्यो विशालजी, तपाईँले 31,98,000 होइन, तपाईँले 28 लाख पाउनुभयो। त्यो 28 लाख विभिन्न शीर्षकमा तपाईँले कहाँ कम्बोडियामा खर्च गर्नुभयो, तपाईँले वकिललाई दिनुभयो, तपाईँले अन्य प्रक्रियामा त उहाँहरूकै कामले हिँड्दाखेरि 28 लाख खर्च भयो होइन?
28 लाख हजुर बस हो। अब त्यो कुरो सर होइन, म मेरो स्थानदेखि उहाँहरू पुगेको स्थानसम्म लगभग 420 किलोमिटर पर्छ होइन।
त्यसरी नै बुझौँ।
अब यहाँ त्यहाँ त्यो जुन उपेन्द्र छेत्री भन्ने त्यो मान्छे पहिला पनि गएर आएको मान्छे हो त्यहाँ होइन। अब अस्ति उनीहरूको सबैको सामु राखेको उसलाई मैले गाडी भाडा कति लाग्छ भन्ने कुरो उसलाई थाहा छ होइन, होटलको चार्ज कति लाग्छ कि थाहा छ।
माइक कहाँ?
मैले सम्पूर्ण शिक्षकमा एकदम स्पष्ट रूपले सबलाई उहाँले भन्नुभयो नि अहिले मेयर वडा अध्यक्ष भन्दा मेयर मेरो गाउँको पनि होइन होइन, केही पनि होइन, म विदेश लामो समयदेखि विदेश बसिरहेको मान्छे, मैले कसैसँग मेरो ऊ पनि चिन्दैन। मैले सिधै के भनेको थाहा छ, सबैलाई आएर ल हिजोको दिन तपाईँहरूले नै हो होइन सहयोग गरिदिनु पऱ्यो भनेर चुनावमा म के अरे भोट उ गर्नको लागि भोट ब्याङ्क गराएर गर्नुभएको, अब तपाईँहरूले आएर जे जे सत्य तथ्य कुरा हो त्यो भनिदिनु पऱ्यो भनिसकेपछि उहाँहरूले त्यही भन्नुभएको हो। विशाल अभियुक्त होइन, केही पनि होइन, विशाललाई हामी सबैले सहयोग गर्न भनेको पनि भयौँ होइन, उसले मान्छे लगाएको होइन, मान्छे पठाएको होइन, तर विशालले चाहिँ हिसाब किताब चाहिँ दिनुपर्छ। ल यो पैसा कहाँ कहाँ खर्च गर्नुभयो ल भन्नु भने चाहिँ मैले सम्पूर्ण कुराहरू दिएर बल्ल निस्केको हुँ कि सर। म पनि म त्यस्तो मान्छे होइन, मैले
ए भनेको पीडित पक्षले विशाल चाहिँ गलत मान्छे होइन, गलत गरेको होइन, तर हामीलाई हिसाब दिनु पर्यो चाहिँ भन्नुभएको हो।
नाइ, पीडित मान्छेहरूले त मसँग केही पनि कुरा गर्नु भएन, बोलाउनु भयो मिटिङमा मात्रै बोलाउनु भयो होइन। अनि उहाँले चाहिँ अरूसँग जनप्रतिनिधिहरूसँग चाहिँ विशाल हिसाब दिनुपर्छ, हाम्रो पैसा खाइदियो भन्नुभएको रहेछ कि होइन।
ए तपाईँसित चाहिँ भन्नु भएन?
अनि त्यस्तो भनिसकेपछि चाहिँ अनि मलाई उपेन्द्रले के भन्यो भने ल विशाल तिमी आउनु पऱ्यो भनेपछि मेरो काम छ दोस्त, यस्तो यस्तो छ होइन, म केही काम भ्याएर आउँछु होइन, त्यस्तो इमर्जेन्सी छ भने मलाई टिकट काटिदेऊ नि त भनेपछि उहाँहरूले मान्नु भएन। हेर्नुहोस् पेलेको पेले गर्नुभयो मलाई होइन। एक दुईजना मिडियाले पनि फोटो के अरे मलाई लेखेर हाले यताउता गऱ्यो होइन। मैले मानहानीको मुद्दा पनि तयार दर्ता गरिसकेको छु अस्ति गएर होइन। उहाँहरूलाई बिना तथ्यहीन त कसैको चरित्र त उ गर्न भएन नि होइन त। हामी पनि पढ लेखेको शिक्षित मान्छे हो, हामीलाई कानुनको विषयमा हामीलाई पनि धेरै कुराहरू थाहा हो कि।
तपाईँको नाम त आउने भयो, तपाईँको नाम मिडियाले नाम मात्रै होइन, तपाईँको फोटो पनि आउने भयो।
नाम आएर केही पनि भएन सर, नाम आएर केही पनि भएन। तर सुन्नुहोस् न, नाम हाल्दाखेरि
तपाईँले प्रक्रियागतमा तपाईँले प्रक्रियागतमा कम्बोडियामा मान्छे निकालिदिन्छु भनेर पैसा 28 लाख रुपियाँ लिएपछि तपाईँको नाम आउँछ, तपाईँको फोटो आउँछ, तर तपाईँ त्यो गलत गरेको व्यक्ति हो कि होइन भनेर यकिन मिडियाले गर्दैन, त्यो अदालती प्रक्रियाले गर्ला, भोलि प्रहरीको अनुसन्धानले गर्ला।
नाइ मिडियाले पनि सर यस्तो हुन्छ कि, सुन्नुहोस् सुन्नुहोस्,
तर तपाईँको राइट्स हो, फेरि मेरो मानहानि भयो भन्दै तपाईँको के अरे कुनै सरकारवाला निकायको ढोका ढोका गर्नु तपाईँको अधिकार कुरा हो, फेरि त्यसलाई अन्यथा लिनु भएन, ठिक हो, हो अधिकार कुरा हो।
त्यो त मेरो अधिकारको कुरा हो सर। मिडियाले विशाल जोशीले 28 लाख लिएर मान्छे निकालिदिन्छु भनेर कहीँ लेखेको छ, कहीँ प्रमाण छ, कसैसँग भनेको भोइस छ भने चाहिँ म स्वतः अब हार स्वीकार्न तयार छु होइन। तर मैले कसैलाई पनि भनेको छैन कि मैले मान्छे निकालिदिन्छु भनेर कसैलाई पनि भनेको छैन। हिजो मेरो खुट्टा ढोक गरेका रोएर मेरो घरमा कति दिन आउँथे मान्छेहरू भनेर त्यो मधुबन नगरपालिकामा थाहा तपाईँलाई।
ठिक छ, पीडितलाई एउटा आशा हुन्छ, एकजना हाम्रो यहीँको गाउँको भाइ कम्बोडियामा छ, मेरो मान्छे जेलमा छन्, निकालिदिन्छ कि भनेर खुट्टा ढोग्नु त फेरि त्यो हरेक व्यक्तिले ढोगिहाल्छ नि, म भए ढोग्छु, तपाईँ भए ढोग्नुहुन्छ, आशा त हुन्छ नि मान्छेलाई।
हो, त्यो कुरो त सुन्नुहोस् न, त्यो कुरो एउटा
त्यो केही पनि हुन्न क्या, त्यो मुद्दा हाल्न मिल्दैन। तिमी पनि कति लाटो छ, तिमी सोझो पनि धेरै सोझो भयो कि उपेन्द्र। तिमीले पैसा हाल्ने बेला वैदेशिक रोजगार भनेर हालेपछि मुद्दा लाग्छ, नत्र मुद्दा हाल्दै लाग्दै लाग्दैन। उनीहरूले जे गर्ने सापडी लिएपछि ठगी मुद्दा लाग्छ, लोन लिएपछि ठगी मुद्दा लाग्छ तिमीलाई। वैदेशिक रोजगार भएपछि चाहिँ अनि तिमीलाई के अरे यो मुद्दा लाग्ने नि त लाग्दै लाग्दैन। उनीहरूले उफ्रेर जति गरेर जे गरेर भयो नि उहाँ गएर केस गर्न खोज्दाखेरि उहाँ केस हुन्न, केही पनि हुन्न। त्यति बेला यदि तिमीलाई सोधपुछको लागि बोलाइसके डाइरेक्ट भनिदिनु म एजेन्ट होइन, शारदा थापा एजेन्ट हो भनेर भन्ने हो कि। यदि त्यहाँबाट बोलाए यता गरेपछि के भन्ने कसो गर्ने मलाई फोन गर न, लाटो केही थाहा छैन के भन्ने कसो गर्ने भनेर। जसरी भयो नि आज हाल्नै पर्छ दोस्त यार, म डलर चेन्ज गरेर हालिदिनु पर्छ कि त्यहाँ भोलि बिहान 10 बजीसम्म। अब वकिललाई पनि झुट बोलेर कहाँबाट हुन्छ त, काम गरिदिने मान्छे भोलि रिसाइदिएर म कामै गर्दिनँ भने सिद्दैन, त्यत्रो पैसा बुझाइसक्यौँ यार हामीले यार। भोलि झ्याउ हुन्छ त, 5500 6000 डलर बुझाइसक्यौँ, भोलि झ्याउ हुन्न त फेरि पैसा अर्को वकिलबाट, फेरि अरू वकिलले यति थोरैमा पैसामा काम गरिदिँदै गर्दिनन्। लामा बुढीले मलाई भर्खरै फोन गर्थ्यो, म भोलि कि पर्सि पैसा हालिदिन्छु दाइ, 3 लाख मागेको छु, भएसम्म 3 लाख नत्र 2 लाख चाहिँ गराइदिन्छु भने म हालिदिइहाल्छु दाइ पर्सि पैसा जसरी पनि हालिदिन्छु, कि भोलि कि पर्सि पैसा हालिदिन्छु भने लामा बुढीले। तिमी यताउता गरेर कोहीसँग सरसापट गरेर पनि उ गर त, आजको यो उ गर, अनि यो हाल्ने बित्तिकै फेरि अर्को हप्ताको लागि तिमी तयारी गर्नुपर्छ क्या। 28 तारिकसम्म सबै पैसा क्लियर गर्नु भने त म तिमीलाई पहिले भनिदिएको त नि।
4 देखि 6 महिनाभित्र यहाँबाट निस्कन्छौ भन्थ्यो। त्यसपछि विशाल जोशीले हाम्रो परिवारसँग पैसा माग्न थालेछ र हामीले मागेको बमोजिम आफ्ना मान्छेहरू विदेश जेलबाट निस्केको आशामा माग्नु सारा पैसा दिँदै गएछन्। यता काम गर्नुको साटो प्रत्येकको घरमा फरक फरक कुरा गरी यहाँ भएको भन्दा पनि बढी पैसा उठायो। पहिलोचोटि घर जाँदा हामीलाई कुनै जानकारी समेत नगरी नेपाल पुग्यो। यति नै छ।
भयो।
पछिल्लोचोटि होइन आएको।
भयो। पहिलोचोटि पनि उहाँ आउँदा हाम्रो मान्छेहरूलाई सम्पर्क नगरिकन आएको के बाबु।
विशाल जोशीलाई लगाएर निकाल्नु भनेर चिठी आएको थियो, त्यही पछि त हामीले गरेको हो नि त। भिनाजुले हामीले
अनि त्यो एनआरएन
तपाईँको श्रीमान विदेश कम्बोडिया गएको चाहिँ कति भयो?
कार्तिकको 21 गते जानुभएको,
2082।
7 महिना 21 गते जानुभएको, जनवरी 20 तारिक समातिनु भयो।
कार्तिकमा जानुभयो, मङ्सिरमा समातिनु भयो, पुसमा समातिनु भयो कि मङ्सिरमा?
हजुर, उसमा समेटिनु भयो।
पुसमा समातिनु।
15 दिन त उहाँहरू त्यही होटेलमै बस्नुभयो, खाना खाँदै बस्दै। अनि त्यसपछि लागेको त्यही त यहाँ चिठीमा पनि त्यही छ त। अनि 15-16 दिन बसेको, 15-16 दिनबाट काममा लाग्नुभयो। अनि गएकै एक महिनामै समातिनु भयो उहाँहरू।
तपाईँले जसको विशाल जोशीको नाम लिँदै हुनुहुन्छ नि, उहाँ विशाल जोशीले अहिले जुन आरोप लगाउनु भयो, तपाईँका श्रीमान लगायत अन्य व्यक्तिहरू हात हतियारसहित कम्बोडियामा समातिनु भयो।
हजुर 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 हजुर
तपाईँका व्यक्तिहरूले, तपाईँका श्रीमानहरूले कम्बोडियामा केही व्यक्तिलाई किडन्याप गर्नुभयो, अपहरण गर्नुभयो, बन्धक बनाउनु भयो भन्ने आरोप छ हो।
हजुर हजुर।
अहिले त प्रत्यक्ष स्वयं चिठी नै आयो नि, उहाँहरूले लेखेकै चिठी हो नि त यो। हामीलाई त चौकीमा लिएर गएर अनि यानारायणको उपाध्यक्षसँग मिलेर भनेर मिलोपत्तो भनेर चिठी आयो त।
भनेको नेपालीहरूले नै फसाए।
हजुर, नेपालीहरूले नै यहाँ चिठी आयो त उहाँहरूको।
नेपालीले फसायो,
कति कति पैसा बुझाउनु भयो?
6,50,000।
एक व्यक्ति बराबर।
हजुर हजुर
तपाईँले उपेन्द्र छेत्रीलाई नै बुझाउनु भयो। उपेन्द्र छेत्रीले यो काम मेरो विश्वासमा मैले पठाउँदैछु, तपाईँहरूले आफ्ना मान्छे मेरो विश्वासमा दिनुहोस् भन्नुभयो।
हजुर हजुर।
के काममा पठाउनु भएको थियो?
उहाँले सेक्युरिटी।
सेक्युरिटी गार्डमा काम रहेछ अपहरण गर्ने।
हजुर हजुर, हामीलाई पनि थाहा भएन, अब उहाँहरू समातिएपछि मात्रै थाहा भयो। सधैँ दर्दानाक चिठी आउँछ।
के भन्नुहुन्छ उपेन्द्र छेत्री?
उहाँ त हामीसँगै मिलेर अहिले काम गरिराख्नु भएको छ। उपेन्द्र छेत्रीले पनि कसरी
सेक्युरिटीमा पठाएको मान्छे अपहरण गर्ने काम त कसरी पुग्यो?
अब मेन फेरि काम लगाउने एजेन्ट त अर्को कर्मथिङ लामा भन्ने भयो नि त।
एजेन्ट नै अर्को थियो, काम लगाउने जुन आफै समातिएको
यहाँबाट गएपछि त उसले रिसिभ गर्यो नि त कर्मथिङ लामा भन्नेले, अनि उसैले त्यहाँ काममा चाहिँ त्यस्तो काममा चाहिँ कर्मथिङ लामाले फसाइएछ उहाँहरूलाई।
कार्तिकमा जानुभएका तपाईँहरूका आफ्ना मान्छे मङ्सिर पुसमा समातिनु भयो।
हजुर हजुर
पुसमा समातिसकेपछि जुन तपाईँहरूले 31,98,000 रुपियाँ त्यहाँको कारागारबाट झिक्नका लागि तपाईँका आफन्तहरूलाई, तपाईँको श्रीमान लगायत अरू व्यक्तिहरूलाई निकाल्नको लागि पैसा कसलाई दिनुभयो?
हजुर हजुर।
फेरि को मान्छे कसरी आयो यो नाटकीय ढङ्गले? फेरि मान्छे कसरी आयो?
उपेन्द्र छेत्री मार्फत नै विशाल जोशीलाई दिनुभएको उहाँले।
फेरि उपेन्द्र छेत्री पनि पहिला पठाउन पनि उपेन्द्र छेत्री जोडिनु भयो, निकाल्न पनि उपेन्द्र छेत्री जोडिनु भयो।
हजुर
25,50,000 रुपियाँ पनि तपाईँहरूले उपेन्द्र छेत्रीलाई नै बुझाउनु भयो पठाउनका लागि।
हजुर
31,98,000 पनि फेरि उपेन्द्र छेत्रीलाई नै बुझाउनु भयो निकाल्नका लागि।
हजुर।
त्यसपछि के भयो?
त्यसपछि विशाल जोशीलाई उहाँले उपेन्द्र छेत्रीले खातामा हालिदिनु भयो। अनि विशाल जोशीले चाहिँ 4 देखि 6 महिना दिनेश गुरुङ र कमल प्रसाद पाठकको 4 देखि 6 महिना हुन्छ। त्यही पनि पैसा लिइसकेपछि आधा 15 लाख पैसा लिइसकेपछि मात्रै उहाँले त्यो कुरा गर्नुभएको हो कि विशाल जोशीले पैसा लिइसकेपछि उहाँले के भन्नुभयो भने 15 लाख पैसा पुगिसकेपछि मात्रै कमल प्रसाद पाठक र दिनेश गुरुङ छिटै आउनुहुन्छ, अनि दिनेश के अरे दीपक थापा अनि सुरेन्द्र विक कर्मथिङ भन्ने चाहिँ 1 देखि 1.5 वर्ष लाग्छ भनेर उहाँले पछि 3 महिनापछि भन्नुभएको हामीलाई।
कसले?
पैसा बुझिसकेपछि
पहिला त उहाँले हामी 4 जना 5 जनालाई 4 देखि 6 महिनामा निकाल्छु भन्नुभएको।
भनेको उपेन्द्र छेत्रीले 31,98,000 रुपियाँ पठाइसकेपछि तपाईँहरूसित विशाल जोशी चाहिँ सम्पर्कमा आए।
हजुर, आउनुभयो, प्रत्येक दिन आउनुहुन्थ्यो, प्रत्येक दिन उहाँ आउनुहुन्थ्यो, विशाल जोशी आउनुहुन्थ्यो। हामीलाई फोन गरेरै भन्नुहुन्थ्यो पारिवारिक हामी सबै भेला भएर यति पैसा हामीले दिने भनेर उ गर्दा उहाँले हुन्छ ठिक छ भनेर सबै कामहरू।
पैसा
विशाल जोशीले म प्रक्रिया मात्रै पुर्याइदिन्छु भने कि विशाल जोशीले म तपाईँका आफन्तीहरूलाई, तपाईँका श्रीमान लगायत अन्य चारजनालाई म हिरासतबाट या कारागारबाट निकालिदिन्छु भने के भने?
हजुर, 4 देखि 6 महिना निकालिदिन्छु भन्नुभएको।
निकालिदिन्छु नै भनेको।
निकालिदिन्छु नै भने।
धेरै लागे 6 महिना, नत्र 4 महिनामा निकालिदिन्छु। तपाईँहरूले जति पैसा ठेल्न सक्नुहुन्छ त्यति छिटो आउँछन् तपाईँहरूको मान्छे भनेर भनेको। दोस्रोचोटि यहाँ आउँदाखेरि मेरो छोरा
तपाईँको को हुनुहुन्छ उहाँ? ए, पाँचजना मध्ये के नाम छोराको?
सुरेन्द्र,
सुरेन्द्र। चिठी आउँछ तपाईँलाई पनि?
यही हो चिठी, सबै एउटा यही मोबाइलमा आउँछ, अनि यही सबैले हाल्ने सुन्ने।
कति पैसा बुझाउनु भयो तपाईँले?
6.5 लाख रुपियाँ पहिलो पटक मेरो छोरो हो।
मलाई फेरि त्यति याद छैन,
जाने बेला 6.5 लाख, पछि हामीले 5.5 हो कि 6 हो।
अनि 6 लाख
अनि प्रत्येक महिना हामीले चाहिँ के अरे $100 भन्दा 15,000 हरेक महिना खानाको लागि हामीले पैसा पठाउनुपर्छ।
सबैले बुझायो।
तपाईँले अहिले पनि विशाल जोशी तपाईँको सम्पर्कमा हुनुहुन्छ?
हजुर, हुनुहुन्छ।
के भन्नुहुन्छ उहाँले?
उहाँले त अब अस्तिसम्म चाहिँ म गर्छु बहिनी, सबै कामहरू म गर्छु अनि भनेर भन्नुहुन्थ्यो। जुन दिन हामीले त्यो सबै दोस्रो फैसलाको दिन उहाँ उपस्थित हुनु भएन, वकिल पनि हुनु भएन।
भागेर आयो कि त्यो फैसला हुने दिन भागेर आउँदाखेरि हामीले यति गर्नु।
त्यसपछि हामीलाई उता चिठी के आयो, न विशाल जोशी आउनुभयो न वकिल आउनुभयो। हामीलाई त त्यत्तिकै फैसला भनेर हामीलाई त्यहाँ लग्यो, जबरजस्ती सिग्नेचर गर्न लगायो, केमा गरायो त्यो
ए फेरि अर्को पत्र पनि रहेछ है।
एकैछिन, अर्को पत्र यहाँ आयो, ल पढ्नुहोस् त।
हामीलाई थाहै छैन।
के भयो भन्दै आलेटाले गरी पन्छिन खोज्दैछ, खोजेकाले हामी पीडितको पैसा असुल गर्न सहयोग गरिदिन नहुने देहा बमोजिम पीडितहरूको समक्ष विनम्र अनुरोध छ। हाम्रो परिवारका अनुसार हामीले दिनुपर्ने प्रति व्यक्ति $3000 गरी सबैजनाको जम्मा $12,000 लिनुपर्ने विशाल जोशीले हाम्रो परिवारसँग 30 लाख बढी नेपाली रुपैयाँ असुल गरेको छ। आजको मितिसम्म उसले लाएको वकिल समेत हाम्रो सम्पर्कमा छैन र हाम्रो फोन समेत उठाउँदैन, हामीलाई भेट्न आउँदैन। भेट्न आउँदासम्म विशाल जोशीले इङ्ग्लिसको पत्र चाहिन्छ भन्छ, उहाँ चाहिन्छ भनी बहाना गरी हामीसँग भेट समेत गरेन। तर त्यो रहेछ। अहिले एकजना साथी खिम अधिकारीले इङ्ग्लिसको पत्र बिना नै हामीलाई भेट्नु भएको छ। पीडितहरू कमलप्रसाद पाठक, दीपक कुमार थापा, दिनेश गुरुङ, सुरेन्द्र विक, उहाँहरू सबैले सही गरेर पठाउनु भएको छ। यो मेरो श्रीमानकै सही हो। ल हेर्नुहोस्।
तपाईँहरू त्यसपछि प्रहरीमा जानुभयो, के भन्यो प्रहरीले?
हजुर गइयो। मुद्दा दिनुपर्छ, यो ठगीको मुद्दामा हाल्नुहोस् भनेर हामी कम्तीमा नि एक हप्ता त हामीलाई मुद्दा दर्ता गर्नै लाग्यो। कहिले के पुग्दैन, कहिले के पुग्दैन। अस्ति के बारको दिन हो अरे, बिहिबारको दिन हो। बिहिबारको दिन चाहिँ दर्ता गरेर आयौँ। अब उताबाट हामीलाई केही जानकारी चाहिँ आएको छैन, अब खोजी जारे होला,
के भन्नुभयो प्रहरीले?
हामी खोज्छौँ भन्नुभएको छ।
प्रहरीबाट सहयोग छ तपाईँहरूलाई?
अब अहिलेसम्म त सहयोग केही पनि हामीले पनि मागेनौँ, नमागेको कुरा। अब त्यहाँ निवेदन चाहिँ दिएर आएछौँ। अब उहाँहरूले खोज्ने कुराहरू चाहिँ खोजिराख्नु भएको छ होला, नत्र भने त अब हामीलाई पनि खोजे छैनौँ, पत्र पुगेन भनेर अरू पो आउने थियो कि, तर अहिले चाहिँ आएको छैन। अब खोज्नु भएको छ होला विशाल जोशीलाई।
प्रमाणसहित प्रहरीलाई बुझाउनु भएको छ।
हजुर, प्रमाणसहित हामीले। अब अहिले हाम्रो यो श्रीमानहरूको चिठी एकदम 100मा 100 सही नै हो, किनभने मेरो श्रीमानको सही मैले चिन्छु होइन। यो अक्षर चाहिँ दीपक बस्नेतले के अरे थापाले लेख्नु भएको यो चाहिँ अक्षर चाहिँ, अनि सही चाहिँ उहाँहरू कतिजनाले गर्नुभएको छ भने 1 2 3 4 जनाले गर्नुभएको छ बाबु।
किन ऊ पनि त एजेन्ट हो नि त, पैसा खाने मान्छे त्यो पनि हो।
कर्म पनि त एजेन्ट हो नि त, पैसा खाने त्यो हो नि त, त्यही भएर उसलाई चाहिँ उहाँहरूले लेख्नु भएको छैन।
तपाईँले नेपाल सरकारसँग अनुमति लिएर मेन पावर खोल्नु भएको छ, अनि वैदेशिक रोजगारमा मान्छे चाहिँ कसरी पठाउनुहुन्छ?
त्यो त अब त्यो कर्म थियो, म पनि अब 9-10 महिना भइ बसेर आएको सर। अब त्यहाँ एउटा त्यो कर्म थियो भन्ने अब वहीँ साथीसँगैको उसँगै काम गर्दाखेरि म चाहिँ अब आएँ, ऊ चाहिँ वहीँ थियो। पछि आइसकेपछि अब सबैको सल्लाहले अब कोही चिनेको साथीभाइ छ भने ल जाऊँ भन्ने हिसाबले अब सबैले ल जाने हो भने म मान्छे चिनाइदिन्छु भने मान्छे चाहिँ अब मैले चिनाइदिएँ
कसलाई मान्छे चिनाइदिनु भयो?
उहाँ जाने मान्छेहरूलाई।
तपाईँले कम्बोडियामा कुनै पनि तरिकाले नेपालमा श्रम हुँदैन, कम्बोडिया पठाउन मिल्दैन नेपालबाट भन्ने जानकार चाहिँ हुनुहुन्थ्यो नि,
त्यो त सबै म पनि अब के अरे श्रम नगरिकन गएको हो पहिले।
तपाईँबाट त्रुटि भएको चाहिँ हो।
अब त्यहाँ जाने नै अब इलिगल हो, के अरे दिल्लीबाट जाने हो, नेपालबाट अथोरिटी छैन त्यसमा जानलाई।
तपाईँ कति महिनामा फर्किनुभयो?
म 10 महिना
10 महिनामा किन फर्किनुभयो?
अब कम्पनी बन्द भयो अनि फर्क्यो।
दुःख पाएर फर्किनुभयो। त्यो ठाउँ बन्द भयो।
नै दुःख भन्दा नि कम्पनी बन्द भयो।
त्यो ठाउँमा तपाईँ गएर दुःख पाइसकेपछि मानव भगवानको कृपाले नहोस्, यदि त्यहाँ दुर्घटना भयो भने हाम्रो सरकारको कुनै पनि अङ्गले तपाईँहरूलाई सहयोग गर्दैन भन्ने त तपाईँ जानकार हुनुहुन्थ्यो। हो, त्यो जानकार हुँदा हुँदै तपाईँ त फसिनुभयो, यहाँ आएर फेरि यहाँका 4-5 जनालाई किन फसाइदिनु भयो? तपाईँ जब जानकार हुनुहुन्थ्यो त्यहाँ पठाउन हुँदैन, त्यहाँ जानै हुँदैन, त्यो इलिगल हो, नेपाल सरकारको पहुँच पनि छैन भन्ने तपाईँ जानकार हुँदा नि किन पठाइदिनु भयो?
नै मैले चाहिँ मैले जबरजस्ती जानु त मैले भनेकै होइन नि त। आएपछि अब सल्लाहले ल हामी पनि जान्छौँ, के कस्तो छ काम भन्नुभयो, यस्तो यस्तो काम हुन्छ सबै भिडियो कल गरेर सबै अब त्यही त
त्रुटि हो तपाईँको, त्रुटि त हो नि, तपाईँको त्रुटि त हो नि, नगर्नुपर्ने थियो। जुन नेपाल सरकारले एजेन्टको लाइसेन्स लिएर मेन पावर खोलेर नेपाल सरकारले जुन जुन ठाउँमा पठाउन अनुमति दिएको छ त्यो ठाउँमा मात्रै पठाउनु पर्ने थियो। त्यो त्रुटि मानवीय त्रुटि होला, तपाईँले त्रुटि त गर्नुभयो नि, होइन?
त्रुटि त भयो मबाट नभए भन्दिनँ म।
ओके,
त्यो त अब त्यो भिडियो कल गरेपछि ल हामी पनि जान्छौँ भनेर मैले फलानु मान्छेलाई चिनाइदिएँ, उहाँहरूले सबैले सल्लाह गर्नुभयो। सल्लाह गरेपछि ल जाऊँ भन्ने किसिमले गर्दाखेरि अब उहाँहरू त्यो किसिमले जानुभयो। गइसकेपछि अब कलकत्ता जानु, कलकत्ताबाट फिर्ता आउनुभयो। कलकत्ताबाट फिर्ता आइसकेपछि अब
तपाईँ माध्यम हुनुहुन्छ, तपाईँको एजेन्ट चाहिँ को थियो
त्यो मिलन लामा
भनेको कर्मथिङ, कर्मथिङ भन्ने मिलन लामा।
कर्म थियो, हजुर,
तपाईँले उनलाई कहाँबाट चिन्नुभएको थियो?
वहीँ काम गर्ने ठाउँमा सँगै थियो हजुर।
ए उहीँ।
अनि त्यसपछि अब उताबाट उसले भिजा टिकट पठाइसकेपछि अब यहाँ उसले पठाउने वातावरण भएन। वातावरण नभएपछि अब हाम्रो मान्छे कलकत्ताबाट फिर्ता आउनुभयो। फिर्ता आइसकेपछि अब पठाउने त उपाय भएन, मान्छे कोही पनि नचिनेपछि है, यहाँबाट त मैले सक्ने केही पनि थिएन। उसले पनि पठाउनलाई त्यति धेरै ऊ देखाएन क्या त्यहाँ। अब पछि अब उहाँहरू गएर फेरि नेपालगञ्ज त्यो कनक साई भन्ने मान्छेलाई भेटेर आफैले ल फलानु फलानु मान्छे हामीले यसरी चिनेछौँ, उसले पनि मान्छे यसरी पठाउँदो रहेछ भनेर।
कनक शाही भन्ने?
हजुर। अनि उहाँहरूले नै अब पीडित मान्छे नै उहाँ गएर कनक साईलाई भेटेर ल फलानु मान्छेले उहाँ हजुर
ए उहाँ चारजना कमल प्रसाद पाठक, दिनेश गुरुङ, सुरेन्द्र विक र दीपक थापा नेपालगञ्ज गएर कनक शाहीलाई भेट्नुभयो।
कनक साईलाई भेटेर ल म यसो त्यो मलाई थाहा थिएन त्यति बेला सर।
त्यो माध्यम तपाईँ होइन फेरि? ओके।
उताबाट कलकत्ताबाट फर्केर आइसकेपछि त्यो किसिमको कुरो गरेर उहाँले चाहिँ ल फलानु कनक साईले चाहिँ राम्रो काम पनि लिँदो रहेछ, मान्छे पनि पठाउँदो रहेछ भनेर फेरि त्यो मान्छेलाई मान्छे मार्फत मलाई चिनजान गराएर पछि फेरि अनि उसित कुरा भएर अनि उसले चाहिँ पछि चाहिँ भिजा टिकट लगाएर फेरि भियतनाम हुँदै अनि उहाँहरू चाहिँ जानुभयो।
ए उहाँहरू जानुभएको भियतनाम हुँदै हो, उहाँको ट्रान्जिट चाहिँ भियतनाममा थियो।
हजुर,
त्यसपछि तपाईँको उहाँहरू कम्बोडिया पुगिसकेपछि काममा लागिसकेपछि तपाईँ सम्पर्कमा हुनुहुन्थ्यो?
म त सम्पर्कमै थिएँ सर।
ओके। अनि उहाँहरू कसरी फसिनु भयो तपाईँ जानकारी के हुनुहुन्छ?
अब उहाँ गएर गइसकेपछि अनि हजुरको अब त्यहाँबाट त्यो मिलन लामा भन्ने अब हाम्रो मान्छेलाई रिसिभ गर्न पनि आएन सर होइन। अब त्यो कनक साई भन्नेको उहाँ होटेल पनि छ सर उहाँ कम्बोडियामा। अब त्यो ऊ रिसिभ गर्न नआएपछि त हाम्रो मान्छेलाई त अब त्यहाँ चिनेको त कोही पनि छैन। अब चारका चारजना नयाँ छन् त्यहाँ। फेरि अनि उसैलाई कनक साईलाई फोन गरेर ल तपाईँको होटेलमा त्यहीँ बसेर खाना व्यवस्था यताउति गर्नु भने लगभग 15-16 दिनसम्म उहाँहरू बस्नुभयो। अब त्यो मिलन लामा भन्ने मान्छे त्यहाँ भेट्न पनि गएन, उनीहरूको पछि त फोन पनि रिसिभ नगर्ने, पछि यताउति नगर्ने। पछि यताबाट मैले अब पेलेको पेले गरेपछि पछि अब लगभग 15-16 दिनपछि उसले अनि मान्छे काम खोजेर चाहिँ उसले अब यहाँबाट चाहिँ ल म सेक्युरिटी गार्ड लगाइदिन्छु भन्यो। भर्खर अब मान्छे चाहिँ त्यसरी अपहरण गर्ने काम चाहिँ लगाएर रहेछन्। अब एक महिना त काम गर्नुभयो उहाँले, एक महिना नै काम गर्नुभयो।
अपहरण गर्नुभयो, सेक्युरिटी नै काम गर्नुभयो कि अपहरण गर्ने काम गर्नुभयो?
अब त्यो काम त त्यही त अनि मान्छे त्यो त्यही खिलको काम।
जस्तो कर्मथिङ आफै पनि जेलमा हुनुहुन्छ होइन, यहाँबाट पठाएका चारजना मध्ये त जेलमा हुनुहुन्छ चारजना, कर्मथिङ पनि जेलमा हुनुहुन्छ भनेको त्यो अपहरण काण्ड केसमा कर्मथिङ पनि लाग्नु भएको रहेछ।
हजुर, मेन उहाँबाट काममा लगाइदिनु भन्ने मान्छे नै त्यही हो सर त्यो।
कर्मथिङ भनेको उहाँहरू के काम हो भन्ने जानकार हुनुहुन्थ्यो कर्मथिङ।
हजुर, जानकारी हुनुहुन्थेन उहाँले त के अरे सेक्युरिटी गार्ड म लगाइदिन्छु पठाइदिनु भन्ने कि ल आउनु भन्ने किसिमको कुरा गर्यो उसले कर्मथिङले। अनि त्यही हिसाबले जानुभयो। अब उहाँ चाहिँ काम उहाँलाई लगाइदिनु भयो।
मलाई एउटा कुरा बताइदिनुहोस् न, तपाईँ त त्यही ठाउँमा 10 महिना बस्नुभयो, त्यो ठाउँमा जुन अहिले आरोप लगाइएको छ 5जनालाई अपहरण गरिएको, अहिले पनि हाम्रो एकजना विशाल जोशीले भनेअनुसार यी 5जनाबाट हतियार बरामद भएको होइन, तपाईँ 10 महिना त्यहाँ बस्नुभयो, त्यस्तो किडन्याप गर्ने, अपहरण गर्ने, शारीरिक बन्धक बनाउने काम हुन्छ त्यस्तो
सुनाइमा त आएको छ, तर हामी चाहिँ सेक्युरिटी काम गर्ने, हामीलाई त्यस्तो सुनाइमा त भएको त्यस्तो त्यहाँ हुन त दुनियाँ काम हुन्छ, नहुने होइन, सबै हुन्छ।
सुन्नुभएको थियो? सुन्न चाहिँ सुन्नुभएको थियो?
अब हामी त सेक्युरिटी गार्ड गर्थ्यौँ बाहिर गेटमा, हामीलाई त्यो किसिमको त्यति
मैले यो प्रश्न कहाँनिर किन उठाएँ भने कतै उहाँहरूलाई नेपालीले त्यो काम नगरिकन फसाए कि आफू बस्नका लागि सम्भावना छ त्यो।
नेपालीले पनि फसाउन सक्छ, नहुने होइन, त्यहाँ सम्भावना छ। अब यो सबै दलालहरू उयो मान्छे ल्याउने फसाउने उसैबाट असुल गर्ने।
त्यसपछि विशाल जोशीसित तपाईँ कसरी सम्पर्कमा जानुभयो?
अब उहाँ मान्छे फसिसकेपछि अब अरू विकल्प कोही मान्छे नै भएन क्या सर त्यहाँ। अनि अब मलाई पनि लगाएको भएर उसैले है, विशाल जोशीले नै लगायो। लगाएपछि अब मलाई लाने काममा लगाउने उसैले गरे। अब मान्छे फसिसकेपछि त अब अर्को मान्छे त खोज्नु पऱ्यो, अरू नयाँ मान्छे कोही पनि छैन। अनि पुरानो मान्छे ऊ धेरै पहिला पनि गइरहेको हुनाले एक त घर गाउँको नजिकको मान्छे ल गर्ला भनेर अनि उसलाई कन्ट्याक्टमा ल्याएपछि यस्तो यस्तो फलानु मान्छेहरू यसरी समय हत्तिनु भयो।
विशाल जोशीले यस्ता काम तपाईँ उहीँ हुँदा पनि तपाईँले त देख्नुभयो, विशाल जोशीले नै तपाईँलाई पठाएको भनिसकेपछि, बोलाएको भनिसकेपछि तपाईँले देख्नुभयो, विशाल जोशीले यस्ता भित्र भएका मान्छे निकालिदिने काम चाहिँ गर्थे पहिला?
हजुर, तर उसको भनाइमा चाहिँ मैले ए कस्ता कस्ता केस मैले हेर्छु, यो त अब के हो भन्ने किसिमको कुरो पनि गर्छ।
तपाईँ त्यहाँ हुँदाखेरि तपाईँले देख्नुभयो कि देख्नु भएन त्यस्तो?
उसका त मान्छे दुनियाँ हुन्थ्यो सर, कोही फसेका मान्छे निकाल्ने, कोही कम्पनीले निकालिदिएपछि अर्को कम्पनीले लगाइदिने, त्यो चाहिँ उसले दुनियाँ काम चाहिँ उहाँ गरिरहेको थियो।
ए त्यसपछि के भयो?
अनि त्यसपछि हजुरको अब अरू मान्छे नभएपछि हामीले विशाल जोशी मार्फत ल हाम्रो मान्छे अहिले अज्ञात भए ल खोजी कार्य गर्नु पऱ्यो भनेपछि अब हामीले अब त्यो किसिमले मान्छे यसरी चाहिँ फस्नु भएको रहेछ जेलमा भन्ने किसिमको कुरा आइसकेपछि अनि सहयोगको लागि भनेर अब हामीले चिनजानेको भनेर विशाललाई फोन गरेर ल यस्तो यस्तो गर्नु पऱ्यो भनेपछि पछि ऊ एकचोटि भेट्न गएको रहेछ होइन मान्छेहरूलाई, ल यस्तो यस्तो भएको रहेछ भइसकेपछि अब वकिलले चाहिँ पैसा माग्छ यहाँ, अब यहाँ त पैसा बिना के अरे कुनै काम पनि हुँदैन।
वकिलले जहाँ पनि पैसा माग्छन्,
अनि पर व्यक्ति चाहिँ 3000 रुपियाँ मागेछ, $3000 मागेछ।
$3000 माग्यो।
अब जति सक्दो पैसा चाँडो पठायो त्यति चाहिँ चाँडो छोड्न सक्छन्। अब यो केस भनेको केही हुँदैन, बढीमा 6 देखि 7-8 महिनामा म निकालिदिन्छु भन्ने किसिमको पनि कुरा
ए भनेको तपाईँलाई पनि विशाल जोशीले म मान्छे निकालिदिन्छु नै भन्ने ग्यारेन्टी गरेका हुन्?
निकालिदिन्छु नै, टाइम चाहिँ लाग्छ, निकाल्न चाहिँ निक्लिन्छन् केटाहरू भन्ने कुरा गऱ्यो।
विशाल जोशीले त अहिले दलाल उपेन्द्र छेत्रीलाई सुन्नुभयो नि होइन, तपाईँलाई दलाल उपनाम दिएको विशाल जोशीले सुन्नुभयो होइन, उनले त मलाई 31 लाखमा 28 लाख पठाए, मैले मान्छे छुटाउने ग्यारेन्टी लिएको छैन भनेका छन्। त्यो सुन्नु भएन?
त्यो त मैले त उहाँ पुलिस प्रशासनमा मैले स्टेटमेन्टै सबै पठाइदिएको छु सर।
बुझाइदिनु भयो।
हजुर एकदम प्रमाण, मैले त पुरै प्रमाण
तपाईँले के मार्फत पठाउनु भएको थियो उनलाई पैसा?
मोबाइल ब्याङ्किङ
के कति पैसा पठाउनु भयो?
हजुरको दिदीको 50,000 जोड घटाएपछि मेरो खाताबाट मात्रै गएको चाहिँ हजुरको लगभग 31 लाख होइन कति 30,98,000 यस्तै कति छ।
30,98,000। तपाईँले
अनि दिदीको पछि 50,000 जोडेर त 31,47,000 जति भयो।
3147
हजुर मेरोबाट मात्रै तपाईँको 30,98,000 चाहिँ गयो।
पछि उहाँकोबाट गर्दाखेरि 31,47,000 गयो।
50,000 चाहिँ हजुर।
मोटामोटी 40-50 हजारको कुरो रह्यो। उनले भनेअनुसार 28 लाख मात्रै होइन।
त्यो त हुँदैन, त्यो त मैले प्रमाणै, मसित प्रमाण सबै छ।
त्यसपछि तपाईँको अहिले कुरा हुँदा विशाल जोशी के भन्छन्?
विशाल जोशीले त अब के भन्ने, काम हुँदैछ हुँदैछ भन्दा भन्दा अब हाम्रो मान्छेको अब मान्छे पनि फसिरहन्, पैसा पनि गइरहेको छ। अनि ऊ चाहिँ अहिले तत्काल दोस्रो पैसा नेपाल फर्केर आइदियो कि उसले काहीँ जिम्मेवारी कसैले दिएर आइदिएको भए अथवा वकिललाई भनिदिएको भए अलिकति सहज वातावरण हुन्छ, हामीलाई यो गर्नु पनि दुनियाँ पनि हुन्थेन। अनि उहाँ भागेर आइसकेपछि मैले त तिमीहरूलाई भनेर आउनुपर्ने के आवश्यक छ होइन, मेरो काम हुन्छ, म जता पनि आउन सक्छु, जहाँ पनि जान सक्छु भन्ने किसिमको कुराहरू गर्ने, फोनमा नि थर्काउने यताउति मान्छेहरू।
तपाईँलाई पनि थर्काउँछन्?
एक दुईचोटि चाहिँ त्यसै थर्काउने जस्तै कुरा गरेको थियो। अनि पछि अब हामीले उसलाई पनि थर्कायौँ भने फेरि हाम्रो मान्छेलाई भोलि झन् समस्या आउला भनेर अब त्यो किसिमको चाहिँ कुरो गरिनँ मैले उसलाई।
तपाईँलाई पनि मेयर र वडा अध्यक्ष मेरै गोजीमा छन् भन्छन् उनले
त्यो त भने है पहिले पनि भने, अब पुलिस प्रशासनदेखि सब मेरा मान्छे छन्, अब केही आत्तिन पर्दैन, तिमीलाई केही टेन्सन हुन्न भन्ने किसिमको कुरा पनि गरे।
भनेका हुन्? के भन्छन्? ए भनेको तपाईँ फसिनुहुन्छ कि भन्ने डर छ भने नडराउ, यो जनप्रतिनिधिदेखि लिएर प्रहरीसम्म मेरो
अब मेरो आफ्नो मान्छे छन् भन्ने किसिमको कुरा चाहिँ
निकालिदिन्छु, अझै 5-10 जना मान्छे छन् भने ल्याउ फसाउ
त्यस्तो त।
भनेन? के भन्न चाहनुहुन्छ विशाल जोशीलाई यही फोनमा, यो भिडियो मार्फत?
अब उसलाई के छ, अब हाम्रो यत्रो पीडित मान्छेले यत्रो पैसा फसायो, हाम्रो मान्छेको अझै पनि कहिले कुन दिन छुट्ने भन्ने किसिमको कुरो अझै पनि टुङ्गो लागेको छैन होइन। अब पुलिस प्रशासनबाट चाहिँ उसलाई चाहिँ पक्राउ गरेर के कति खर्च लाग्यो र के कहाँ खर्च भयो त्यो देखाएर हाम्रो पैसा रिटर्न आओस्, प्लस सरकारबाट पनि हाम्रो मान्छेलाई चाँडोभन्दा चाँडो चाहिँ राहत होस्।
सरकारवाला निकायले आफ्नो काम गरोस्, उपेन्द्र छेत्रीले कुन ठाउँमा उभिएर बोल्नुपर्ने हो, कानुनलाई सहयोग गर्नुपर्ने हो, त्यो ठाउँमा उपेन्द्र छेत्री उभिन्छ।
हजुर बोल्छु सर, मैले गरेको पनि।
उपेन्द्र छेत्री सम्पर्कविहीन हुँदैन, होइन?
हजुर हजुर हुँदैन।
उपेन्द्र छेत्रीले सरकारवाला निकाय, सरकारका हरेक अनुसन्धान गर्ने निकायहरूलाई सहयोग गर्छ।
हजुर
उपेन्द्र छेत्री सम्पर्कविहीन हुँदैन,
नै म कहिले पनि भएन सर, हुनु पनि भएन, म हुँदा पनि हुन्न, सक्दो सहयोग चाहिँ गर्छु सर, गरे पनि
हुनु हुँदैन, अब चाहिँ हुनुहुन्न, सहयोग गर्नुहुन्छ। कानुनका कुनै पनि धारा, उपधारा, दफाले यदि उपेन्द्र छेत्रीलाई छुन्छ भने पनि कारवाही भोग्न तयार हुनुहुन्छ, तर तपाईँ सम्पर्कविहीन हुनुहुन्न।
तयार हुन्न।
हस्, धन्यवाद सर। नमस्ते।
नमस्ते।
यो सम्बन्धित व्यक्ति त होइन तपाईँ, तर पूर्व जनप्रतिनिधि, यस मधुबन नगरपालिकाको मेयर, पूर्व मेयर र यस गाउँको भद्र बलाद्मी, राजनीतिज्ञ, समाजसेवी भएको नाताले यो कम्बोडिया काण्ड, तपाईँकै गाउँघरका केही व्यक्तिहरू अहिले कम्बोडियाको जेलमा हुनुहुन्छ, तपाईँले बुझेको के बुझ्नु भएको त्यति भनिदिनुहोस्।
अब मैले बुझेको कुरा यहाँको हाम्रो साबिक मधुबन नगरपालिकामा साबिक तारताल सांसद धेरै युवाहरू चाहिँ कम्बोडिया गइराखेको आइराखेको परिस्थिति, धेरैले पनि राम्रो पैसा कमाएको पनि उदाहरण देखियो। त्यसले गर्दा नि होला यहाँका भाइहरू पनि पछि जुन कम्बोडिया प्रस्थान गर्नुभयो, हामीलाई त पहिला जाँदा त थाहा थिएन। जब यो उहाँ घटिसकेपछि अनि उपेन्द्र भाइ मार्फत गएको भन्ने कुरा पीडित पक्षहरूले हामीलाई पनि कुरा राख्नुभयो र राखिसकेपछि त्यसमा कसले पहल गर्न सक्ने भन्दा त अब यहाँ नेपालको एम्बेसी पनि रहेन। सम्बन्धित यहाँको मान्यदेखि लिएर हामी जनप्रतिनिधि, पूर्व जनप्रतिनिधि, अहिलेको बालवाला, हामी काठमाडौँ पनि आफ्नो हिसाबले काममा जाँदा उहाँहरूले अनुरोध गर्दा मन्त्रालय पनि पुग्यौँ। सबै क्षेत्र राष्ट्रिय स्तरबाट चाहिँ यसलाई पहल भइरहेको अवस्था छ। अब त्यो इलिगल देश भएको कारणले हाम्रो त्यहाँ एम्बेसी पनि नभएको कारणले धेरै अप्ठ्यारो चाहिँ परिरहेको छ। अब भाइ उहाँहरू चाहिँ उहाँ थुनामा हुनुहुन्छ भन्ने कुरा बुझिसकेपछि उपेन्द्र भाइले पनि मलाई सम्पर्क गर्नुभयो अनि शारदा दिदी लगायत सबैसँग छलफल हामी बस्यौँ पनि। अनि पछि चाहिँ उहाँहरूले छुटाउन पहल गर्नलाई चाहिँ 30 लाखभन्दा माथि विशाल जोशीलाई हामीले नगद दिएको भन्नुभयो। त्यो कुरा पछि हामीलाई थाहा थिएन पहिला दिँदा, पछि थाहा भइसकेपछि फेरि विशाल जोशीलाई पनि अस्ति बिचमा यहाँ उहाँहरूले बोलाइसकेपछि काठमाडौँबाट विशाल जोशी पनि आयो। आइसकेपछि हामी बसेर छलफल पनि गऱ्यौँ। अब कम्बोडियामा वकिल लगाएको भन्ने कुरा चाहिँ यहाँबाट त हामी देखेको बुझेको केही पनि छैनौँ। उहाँहरू के केसमा पर्नु भएको छ उहाँहरूले भनेको कुरा मात्रै सुन्ने हो हामीले त। अब त्यो आधिकारिक हामीसँग त कुनै पनि कुरा छैन। अब उहाँ सार दिदीको उहाँ हाम्रो भिनाजुले पत्रहरू पठाउने चाहिँ छ, अब उहाँभित्र हुनुहुन्छ होइन, त्यो भएपछि अहिले भर्खर मलाई पनि सम्बोधन गर्नुभएको छैन, मैले त हेरेको छैन होइन। अनि त्यो हिसाबले गर्दा उहाँहरू फस्नु भएको छ भन्ने कुरा र विशाल जोशीले पैसा लगेको कुरा स्वीकारेको छ। उसले धन्नै 13,000 कति 100 कि कति डलर चाहिँ मैले वकिललाई दिएको पनि भनेको छ। अब त्यो आधिकारिक पुष्टि होइन, उसले विभिन्न खर्च देखाएका छन्। उनले पनि हामीले भनेका छौँ तपाईँले देखाएको खर्च पुष्टि होला नहोला, भोलि इन्भेस्टिगेसन पनि होला, अनुसन्धान होला, भोलि प्रहरीले गर्ला, भोलि समाजले गर्ला। सकेसम्म कस्तो अवस्थाको केस छुट्ने नछुट्ने त त्यो न्यायालयको कुरा हो, हाम्रो हातमा कुरा रहेन। त्यो पैसा लगेको अनुसार काम हुने हो होइन, यथार्थ रूपमा पीडित पक्षमा जानकारी दिनु पर्यो र कानुनले यो काम गर्न मिल्छ मिल्दैन यो कुरा पनि उहाँहरूले बुझ्नु पर्यो। कानुन अनुसार पनि प्रोसेस अगाडि बढ्ला। सकेसम्म यी जहाँ कम्बोडियामा फँसेका नेपाली हाम्रा दाजुभाइहरू हुनुहुन्छ उहाँलाई झिक्ने क्रममा सबै नेपालीको सहयोग र नेपाल सरकारको सहयोगको माध्यमबाट उहाँहरूलाई छिटोभन्दा छिटो स्वदेश ल्याउन पाइयोस्, मेरो अनुरोध यही छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
नमस्ते।
हस्, नमस्कार हजुर।
तपाईँको वडाका चारजना व्यक्ति यति बेला कम्बोडियाको कारागारमा छन्, यो विषय जानकार हुनुहुन्छ?
हजुर, हजुरलाई सर्वप्रथम यो मधुबन साथमा स्वागत गर्न चाहेँ र विशेष गरी यो कम्बोडिया यो कमल पाठक अब हाम्रो अब नाताली भिनाजु सहित अरू हाम्रा दुईटा भाइ दिनेश र सुरेन्द्र सहित तीनजना यो 7 नम्बर वार्डको र अरू दुईजना हाम्रो एकजना उपेन्द्र भाइको साडु दाई र एकजना कर्मथिङ भन्ने सहित 5जना नेपाली र एकजना चाइनिज सहित 5जना र 6जना सहितको टोली कम्बोडियाको हिरासतमा भएको कुरा चाहिँ हामीलाई उहाँहरूको पीडितको चाहिँ घर परिवारबाट मलाई चाहिँ जानकारी भयो। यो कुरा सत्य।
यो विषय जस्तो अहिले हामीले उपेन्द्र छेत्री र विशाल जोशीको नाम आएको छ नि, यी व्यक्तिहरूलाई तपाईँले चिन्नुहुन्छ?
चिन्छु। अब उपेन्द्र छेत्री त यहीँ हुनुहुन्छ अहिले सँगै, यही 7 नम्बर वार्डकै हुनुहुन्छ। विशाल जोशी भन्ने भाइ चाहिँ वडा नम्बर 8।
उपेन्द्र छेत्री चाहिँ माध्यम हुनुभयो, उहाँले केही व्यक्तिलाई कोही मार्फत सम्पर्क गराएर वैदेशिक रोजगारमा पठाइदिनु भयो, उहाँहरू हिरासतमा पनि पर्नुभयो। त्यसपछि हिरासतमा परेका व्यक्तिलाई निकालिदिन्छु भनेर यी जोशी, विशाल जोशीले 31,98,000 रुपियाँ पीडित पक्षबाट उठाए भन्ने पनि जानकार हुनुहुन्छ?
विशाल एकदम यो उहाँहरूले भने अनुसार र फेरि उहाँहरूले भनेको मात्रै हामीलाई चाहिँ त्यो त पुष्टि हुन सक्दैन र त्यो विषयलाई एकचोटि विशाललाई हामीले यति पैसा दिएका छौँ, यो चाहिँ हाम्रा चाहिँ घरका चाहिँ परिवार सदस्यहरू कम्बोडियामा चाहिँ यसरी फस्नुभयो र अब चाहिँ हाम्रो उपेन्द्र भाइको माध्यमबाट हामीले उपेन्द्र छेत्रीलाई चाहिँ यति पैसा दियौँ र उपेन्द्र छेत्रीको चाहिँ खाताबाट विशाल जोशीलाई हामीले चाहिँ कम्बोडियामा 31 लाखकै समथिङ पैसा चाहिँ उहाँहरूलाई छुटाउने शर्तमा हामीले चाहिँ सबैको सल्लाह अनुसार हामीले पठाएका छौँ भन्ने कुरा चाहिँ उहाँहरूले भनिसकेपछि अब फेरि चाहिँ विशाल जोशी चाहिँ नेपाल आइसकेको अवस्था पनि उहाँहरूले पत्ता लगाउनु भयो। लगाइसकेपछि मैले पूर्व मेयर साहबले के सल्लाह गऱ्यौँ भने यहीँ सल्लाह गरौँ न त के हो त वास्तविकता भनेर हामीले उपेन्द्र छेत्रीकै घरमा उहाँहरू सबै पीडितसहित हामी सबै विशाल जोशीलाई राखेर हामी चाहिँ छलफल गऱ्यौँ। छलफल गर्दाखेरि विशाल जोशीले 28 लाख केही उपेन्द्र छेत्रीको खाताबाट आएको भन्ने उहाँले स्टेटमेन्ट चाहिँ अब उहाँको आफ्नो हिसाबको चाहिँ अब खातापातामा आएको पैसा देखाउनु भएको छ र विशाल भाइलाई चाहिँ उहाँले फेरि उपेन्द्रजीले 31 लाख कति पठाएको फेरि उहाँको स्टेटमेन्ट छ। अब त्यो कुरामा अब त्यो 1-2 लाखको कुरामा हामी अल्झिन भन्दा पनि वास्तवमा यो विषय उपेन्द्र छेत्री त्यही कम्बोडिया बसेर आएको र विगत 10 महिना चाहिँ बसेर त्यहाँबाट आइसकेपछि फेरि त्यही देशमा अब उपेन्द्र छेत्रीलाई नै सोधेर उहाँलाई नै सोध्यौँ हामीले। मलाई सोध्नु भएको थियो अब यहाँ मधुबनका धेरै युवाहरू गएर पर्याप्त मात्रामा पैसा कमाएको पनि अब सुन्दाखेरि अब हामी जान्छौँ भनेपछि मैले चाहिँ म त अब सक्दैन तर फलाना मसँग बसेको त्यहाँ छ भनेर मैले देखाइदिएको दाइ, यसरी यसरी उहाँहरू आफै चाहिँ कुराकानी गरेर जानुभयो। तर अब गइसकेपछि त्यहाँ विशाल पुरानो भयो, अब उसले जानेकै अवस्थाले हामीलाई वकिल लाउनु पर्ने भयो। हामीले त्यसरी चाहिँ विशालसँग उहाँहरूलाई छुटाउने शर्तको चाहिँ हारगुहार गरेर हामीले उसलाई चाहिँ एउटा भनौँ न गार्जेनकै रूपमा हामीले यति पैसा पठाएको हो भन्ने लिने दिने कुरा विशालले पनि उपेन्द्रले यति पैसा पठाएको भनेर स्वीकार्नुभयो। पूर्व मेयर साहब र मेरै अगाडि हामी सबै थियौँ र उपेन्द्रले पनि त्यो पैसा पठाएको भन्ने कुरा त्यो चाहिँ सत्य छुटाउनको लागि हो, त्यो त त्यो चाहिँ लगाएर वकिल लगाएर त्यहाँ अब चाहिँ त्यहाँको प्रक्रिया अनुसार छुटाउने भनेर उहाँहरूको आन्तरिक सल्लाह अनुसार यति पैसा आएको हो।
छुटाउँछु भनेरै लिएका हुन् पैसा, स्वीकार्य त्यो चाहिँ छुटाउनको लागि हो।
अब अदालतले फैसला गर्ने कुरो मैले ठ्याक्कै यति दिनमा र यति महिनामा यस्तो किसिमले छुट्छ भनेर मैले भन्न सक्दिनँ, तर त्यही छुटाउने भनेरै चाहिँ पैसा उहाँहरूले पठाएको। यो उहाँहरूले पठाएको पैसा मैले यो शीर्षकमा त्यहाँको वकिललाई डलरका हिसाबले चल्दो रहेछ, 13,500, 13,100 रुपियाँ चाहिँ मैले वकिललाई दिए हो। त्यसपछि मेरो भाडा खर्च यति भयो, खाजा खर्च यति भयो, खाना खर्च यति भयो, त्यहाँभित्र यति दिएँ भन्ने हिसाबले उहाँले चाहिँ जुन हिसाब चाहिँ फेरि 28 लाख जति समथिङ उहाँले मेरो आयो भन्नुभएको थियो, त्यतिको हिसाब फेरि देखाइदिनु भयो त्यहाँ। अब फेरि यकिन गर्ने त हामीसँग कुनै त्यो संयन्त्र छैन।
आधार छैन।
नभइसकेपछि हामीले के भन्यौँ भन्दा ठिक छ, अब लिने दिने भन्दा पनि अब तपाईँले वास्तवमै केही पैसा बच्या छ भने उहाँहरू त पीडित हो, तपाईँले फिर्ता दिइदिनुहोस्। अब हाम्रो फेरि एकजना नेपाली त्यहीँ भेटिनु भएको छ, सम्पर्कमा आउनु भएको छ, विशाल जस्तै पुरानो बस्ने, मैले पनि सम्पर्क गरेँ। बरु हामी उहाँलाई फेरि यो पैसा दिएर त्यहाँ हाम्रो मान्छेको चाहिँ उद्धार गर्दा कस्तो हुन्छ विशाल भाइ भन्दा, ए दाइ मैले त पैसा लगाइसकेँ, मैले कहाँबाट दिउँ, उहाँहरूले दिए पैसा त मैले उहाँ दिइसकेँ, अब म कहाँबाट दिन्छु, हिजो म त सहयोग गर्न लाग्या हो, मैले अब कहाँबाट दिने घरबाट, मैले त उहाँहरूले दिए पैसा त्यहाँ सदुपयोग गरिसकेँ भन्ने कुरा आइसकेपछि त्यो कुरा पनि त छर्लङ्ग त हामी त गर्न त सक्दैनौँ। अब हामीलाई यो अन्तिम अवस्थाको बैठकमा चाहिँ के थाहा भयो भन्दा उपेन्द्र भाइले पठाउनु भएको रहेछ भन्ने कुरा थाहा भयो। अनि फेरि सुरुमै यो पैसा पठाउने कुरो त नि अब सङ्घीय निर्वाचन चलेको थियो, हाम्रो चाहिँ यता बिमला मान्यज्यू पनि श्रम मन्त्रालयमा यो केस लिएर यहाँ निर्वाचनकै बेला भोट माग्न छोडेर उहाँ जानुभएकै हो, बिमला विक होइन।
हाम्रो विमला विक।
त्यसपछि अर्को मान्यलाई पनि हामीले सुरेश पन्थलाई पनि त्यो कुरा यहीँ ल्याएर राख्यौँ। उहाँले के भन्नुहुन्छ यो अब कम्बोडिया भनेको चाहिँ त्यो श्रम नभएर पठाउने हो, स्वीकृति हुँदैन, यो कुनै मन्त्रालय गएर अहिले चाहिँ फेसबुक स्टन्टबाजी गरेर हुँदैन, पीडितलाई झन् चाहिँ त्यो अन्याय गरे जस्तो हुन्छ, मैले झुटो बोल्दिनँ, यो निर्वाचन सकिन दिनुहोस्, कहीँ कतै के छ यो चाहिँ राज्यको चाहिँ वैदेशिक रोजगार विभागको माध्यमबाट हामीले आग्रह गर्ने हो, त्यो चाहिँ म गर्छु भनेर उहाँले त्यो आश्वासन दिनुभयो। र फेरि पछि पैसा पठाउने कुरो उहाँहरूको भएछ, जस्तो उपेन्द्र भाइ उहाँहरू बसेर अब के गर्ने त भन्दाखेरि पैसा पठाएपछि अब कम्बोडिया त पैसाले जे पनि हुन्छ भन्ने कुराको चाहिँ एउटा रहेछ यहाँ, उहाँहरूबाटै बल्ल सुनियो। भनिसकेपछि मैले शारदा दिदी र उपेन्द्र भाइलाई मैले राखेँ, उहीँको उपेन्द्रजीको घरमा बसेर मैले के भने भन्दा पहिलो कुरा चाहिँ इलिगल गइसकेको यो नेपाल सरकारले चाहिँ ठ्याक्कै गर्न सक्दैन अहिले, पछि एउटा माध्यम मात्रै हो। रह्यो कुरा के हो भन्दा फेरि हामी इलिगल गएको मान्छेलाई केस के हो थाहा छैन, अहिले पैसा 1000 पनि नपठाउनु, किन भन्दा हिरासतमा राखिसकेपछि कुनै देशमा नि मान्छे मार्न मिल्दैन, त्यहाँ ह्युमन राइट्स छ, उसलाई खाना दिन्छ, सजायको चाहिँ प्रक्रिया चल्दै गर्छ, पैसा 1000 नपठाउनु होला। यो निर्वाचनको यो चाहिँ अहिले रन्थमैलो सकिन्छ, सकिएपछि हामी मैले भनेको थिएँ पूर्व मेयर साहब तपाईँ हामी सबै चाहिँ पीडितदेखि लिएर अन्य नगर प्रमुख अहिलेको बालवाला नगर प्रमुख सहित हामी फेरि यो प्रोसेसमा जाम्ला भनिसकेपछि अब यस्तै के के भयो, उहाँहरूलाई अब कसले भुलाइदियो, के के भइदियो, अब पीडामा परेको मान्छे त होला भन्ने हुन्छ नि त, अब कहाँबाट उपाय निक्लिन्छ भन्ने त सबैलाई हुन्छ। अब त्यो भ्रमित कुरा हुँदै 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 जाँदा मैले एकैचोटि उहाँहरूको मुखबाट अब 25 लाख 28 लाख हुँदा हुँदै 31 लाखको सुने मैले। अब हामी त एउटा आधिकारिक जिम्मेवारीको हिसाबले चाहिँ पदीय दायित्वले हामीले त इलिगल ठाउँमा बिना चाहिँ जानकारी बिना आधार प्रमाण चाहिँ कहीँ कसैलाई दोष लाउन पनि मिल्दैन, कहीँ कतै त्यो पैसा चाहिँ खर्च गर्न पनि हामीले आदेश दिन त मिल्दैन। त्यो हिसाबले चाहिँ वास्तवमै फेरि अहिले के देखिन्छ भन्दा हाम्रो यो चाहिँ अलिकति पीडित पक्षलाई गुमराहमा पारेको चाहिँ देखिन्छ अहिलेको अघिल्लो पछिल्लो परिस्थितिले। अब उपेन्द्र भाइलाई पनि अहिले उहाँहरूले बाध्य भएर एजेन्टको रूपमा भन्नुभयो, सुरुमै मैले कोट्टाएको थिएँ अब के हो प्रक्रियाबाट जाउँ। अब अहिले पनि हेर्नुहुन्छ भने तपाईँको गएर चाहिँ यो वैदेशिक ठगी अन्तर्गत जानुपर्ने हो, यो त तपाईँको चाहिँ अब फेरि इलिगल छ भनेपछि अब प्रहरीले पनि अब सबै कुराहरू प्रमाण नपुगेपछि फेरि फर्काइदियो भन्ने कुरा हो। म पनि गएको थिएँ साथमा र फेरि पछि उहाँहरू अर्को दिन गएर सबैले चाहिँ पीडितहरू सबैले संयुक्त यति यति पैसा विशाल जोशीलाई हाम्रा मान्छे छुटाउने शर्तमा हामीले पैसा दिएको, त्यो पैसाको हिसाब किताब पनि नभएको, हाम्रा मान्छे पनि नछुटेको भन्ने हिसाबले ठगी अन्तर्गत उजुरी चाहिँ जिल्ला प्रहरी कार्यालय बर्दियामा दर्ता भएको कुरा मैले उहाँहरूबाट चाहिँ सूचना जानकारी प्राप्त गरेँ। हाम्रो वडा सदस्यज्यूलाई पनि पठाएको थिएँ मैले, उहाँले मलाई साँझ भन्नुभयो। र अब चाहिँ मेरो पनि माग के हो भने जे जस्तो अवस्थामा उहाँहरू अहिले हुनुहुन्छ, अब पत्रलाई त हामीले पटक पटकको पत्र शारदा दिदीले मलाई पठाइराख्नु भएको छ, मैले पढेको छु। तर समस्या हामीलाई के भइदियो भन्दा अब नेपाल सरकारमा तपाईँको हरेकचोटि सुनवाई भयो, तर एउटा चाहिँ इलिगल भएर पनि तपाईँको चाहिँ जस्तो हाम्रो एम्बेसी नभए पनि त्यहाँ स्वीकृति नभए पनि कमसेकम एउटा चाहिँ रोजगार चाहिँ वैदेशिक रोजगार विभागले त्यहाँ एउटा सहजीकरण गरिदिएको भए त्यो चाहिँ एउटा चाहिँ नेपालीको चाहिँ ज्यान त सुरक्षित हुन्थ्यो। ठिक छ, उहाँहरूले गरेको चाहिँ गल्तीको सजाय त त्यो पाउनुहुन्छ, त्यो हामीले चाहिँ हुन्न भनेर पनि हुँदैन। तर अनाहकमा थुनिएको र त्यहाँ चाहिँ एउटा न्यायालयसम्म पनि हामीले यसरी चाहिँ ऋण गरेर चाहिँ कोहीले चाहिँ ब्याजे गर्नुभएको छ, कोहीले संस्थाबाट निकाल्नु भएको छ, कोहीले सुन बेच्नु भएको छ, कोहीले भैँसी बाख्रा बेचेर पठाएको जुन त्यो 28-30 लाख छ, त्यो झन् बिचरा उहाँ कमाउने मान्छे त फस्नुभयो, तर यहाँ बिचरा त्यो ऋण गरेको मान्छे झन् डिप्रेसनमा, यो पारिवारिक चाहिँ एउटा झन् अर्को तनाव चाहिँ थपिएको अवस्था छ। मैले पनि नेपाल सरकारलाई, म एउटा चाहिँ स्थानीय तहको एउटा वडा अध्यक्ष, एउटा तल्लो तहबाट म के विनम्रतापूर्वक चाहिँ अनुरोध गर्न चाहन्छु भने वास्तवमै नेपाल सरकारले त्यो वैदेशिक रोजगार विभाग अन्तर्गत हाम्रा चाहिँ जति चाहिँ दाजुभाइहरू चाहिँ फस्नु भएको छ, उहाँहरूको पक्षबाट उहाँहरूको मुद्दा के हो त्यो चाहिँ त्यहाँ उहाँहरूले कि सजाय पाउने हो भने त्यहाँको अब अदालत, सम्मानित अदालत त आफ्नै फैसला हुन्छ, सम्मानित अदालतको फैसलाबाट हाम्रा मान्छे चाहिँ निर्दोष हुनुहुन्छ, फसाइएको अवस्था छ भने उहाँहरूलाई चाहिँ नेपाल सकुशल ल्याइदिनु पर्यो र उहाँहरूको चाहिँ त्यो अनुसारको चाहिँ गल्ती भेट्यो भने बरु हामीले सुन्न पाउनु पर्यो कि हाम्रा मान्छेलाई यो सजाय यति भयो भन्ने कुरा हामी चाहिँ अन्यलमा भयौँ। यो चिठी त अब अहिले मलाई लाग्छ हाम्रै मान्छेले हो कि अरूले पठाएको, फोनमा पनि बोल्न पाइँदैन। त्यही भएर हामी सबै चाहिँ एउटा पीडित, हामी यो मधुबन नगरपालिकै अहिले चाहिँ शोकको अवस्थामा रहँदा हामीले दुर्गा प्रसाईको चाहिँ एउटा चाहिँ उसमा गएर दिदीले पनि फुक्नुभयो, हामीले मिडिया, मैले त्यही भएर भने अब हामीले चाहिँ मिडियाबाजी पनि गऱ्यौँ नानी, हामीले भन्यौँ नि त, आग्रह गऱ्यौँ नि, हाम्रो आग्रह हो त्यो, त्यो प्रतिशोध होइन, त्यो त आग्रह हो नि त। भन्दाखेरि हामीले केन्द्रमा समेत मिडियाबाट जानकारी गराएको छौँ, पटक पटक हामीले भनेका छौँ। भन्दाखेरि आजसम्म नेपाल सरकारको आधिकारिक हिसाबले त मधुबन नगरपालिकालाई यो पालिका अन्तर्गतका यतिजना यसरी फँसेको, यसरी यसरी भएको र यिनीहरूको अवस्था के छ भनेर अब मेयर साहबलाई आएको छ कि आएको छैन, वडा अध्यक्षको हिसाबले म कहाँ आजसम्म कुनै सूचना आएको छैन। उहाँहरूले त्यही चिठी पठाउनुहुन्छ, फलानाले यति यो चिठी पठायो, हामीलाई त्यो चिठी हेर्दाखेरि अब हामीलाई चाहिँ अलिकति पीडा झन् थपिने कुरो चाहिँ भएको छ। त्यही भएर अब हजुरहरूको मिडियाबाट अब मलाई विश्वास छ, किन भन्दा मलाई पूर्ण विश्वास छ। अब त्यहाँको केस पनि मैले बुझेअनुसार अन्तिम चरणमा गएको छ। त्यो अन्तिम चाहिँ एउटा न्यायालयको चाहिँ फैसलासम्म चाहिँ अब कसरी हामीले चाहिँ अब अझै 2-4 लाख रुपियाँ हामीले खोजेर पठाउन पर्छ त्यहाँको वकिल फिस भने पनि हामी बरु यहाँबाट सबैसँग चाहिँ आफू खुसीको चाहिँ हामी सबैले, म आफै चाहिँ आफ्नो नेतृत्वमा म चन्दा उठाएर भए पनि हामी त्यहाँ पठाउन तयार छौँ। तर हामीलाई के कुराको डाउट भयो भन्दा त्यो पैसा लगेर लैदिने मान्छे हामी कहाँ अझैसम्म भेटिएन, पुग्छ कि पुग्दैन भन्ने हामीलाई यो 30 लाखको घटनाले पनि हामीलाई चाहिँ झस्कायो।
सही ठाउँमा पैसा पुग्छ कि पुग्दैन भन्ने।
यो कुरा चाहिँ यसमा हामीलाई एकदमै दुःख लागेको छ। अब विशाल भाइले दिएका कुराहरू, त्यो आधिकारिक कुराहरू भोलि कुन निकायबाट कसरी त्यो चाहिँ पुष्टि हुने हो त्यो पछिका कुरा छन्। तर उहाँले भनेअनुसार जुन हाम्रो चाहिँ पैसा यो चाहिँ पीडाको पैसा गयो, त्यो पैसा त्यहाँ गएको भए त्यो वकिलले किन त्यहाँ बहस गरेर हाम्रो चाहिँ मान्छेहरूलाई मुख्य चाहिँ फैसलामा लगेन भन्ने कुराको हामीलाई त्यसमा चाहिँ ठुलो चिन्ता त्यसैमा छ।
हस्, धन्यवाद। कम्बोडियाको जेलबाट 5 जना युवा कहिले निस्कन्छन्? यति बेला पीडितको घर सुनसान छ, पीडितहरू पीडामा छन्, पीडकहरू धम्क्याइरहेका छन्। विशाल जोशी नाम गरेका व्यक्ति 31,98,000 उठाएर फरार हुन्छन् कम्बोडियाबाट। नेपालमा सम्पर्कमा त आउँछन्, तर उनी आफूले गरेको बाचा अस्वीकार गर्छन्। हामी भन्छौँ, यदि यो देशमा न्याय छ भने अनैतिक रूपमा कम्बोडिया कुन तरिकाले र कस कसले पठाए तुरुन्तै पक्राउ गरी हिरासतमा राखी छानबिन गरियोस् र नेपालीलाई कारागारबाट झिकिदिने बहानामा 31 लाख रुपियाँ भन्दा बढी खाने विशाल जोशीलाई पनि तत्कालै पक्राउ गरियोस् र हिरासतमा राखियोस्। सबैभन्दा ठुलो कुरो तत्कालै कम्बोडियाको कारागारमा भएका नेपालीहरूको कानुनी उपचार खोजियोस् र नेपाल फिर्ता ल्याइयोस्।
हामी जानकार छौँ, वैदेशिक रोजगार जहाँ श्रम स्वीकृति हुँदैन त्यस ठाउँमा नेपाल सरकारको पनि पहुँच पुग्दैन, तर पनि नेपाल सरकारको उपस्थिति अन्य माध्यमबाट भए पनि हुनुपर्छ। गृहमन्त्री सुदन गुरुङज्यू, तपाईँको ध्यान जान जरुरी छ। नेपाली नागरिकले आशा गरेको सरकारका प्रमुख बालेन शाह अहिले तपाईँका नेपाली विदेशको जेलमा छटपटाइरहेका छन् भने तिनै व्यक्तिका परिवार नेपालमा छटपटाइरहेका छन्। राज्यको ध्यान जान जरुरी छ, पीडितले न्याय पाउन जरुरी छ। पीडितलाई न्याय मिलोस् र कम्बोडिया जेलमा भएका निर्दोष व्यक्ति नेपाल फर्किउन् र नेपालमा थर्काउँदै गरेका पीडक जेल जाउन्। फलोअप रिपोर्ट सहित आउने नै छौँ, न पक्ष न विपक्ष, सधैँ निष्पक्ष। तपाईँ हाम्रो एउटै स्वर, कार्यक्रम मिसन भण्डाफोर। धन्यवाद मिसन भण्डाफोर टिम।